यो चाहिँ तपाईँहरूको नयाँ वर्ष।
होइन, चिया छोड्ने भनेर भनेको थिएँ यार मैले।
बाटो चाहिँ अलि अफरोड भएर स्कुटीहरूलाई थोरै समस्या पर्छ।
लाइफ is relax होइन।
आइसक्रिम लागिगयो नि।
सबैजना माथि म एकदम आभारी छु।
मुन्ना हो मुन्ना, चिसापानीतर्फ लाग्दैछ। सो अलराइट गाइज, यो मेट्स वाट्सअप होइन, welcome back to my another new vlog. So आज चाहिँ यो चाहिँ हाम्रो पार्ट 2 हो अगाडिको न्यु इयर इभको भिडियोको। सो आज चाहिँ खासमा न्यु इयर छ होइन दिन चाहिँ, अनि त्यसपछि हामी चाहिँ यो रिसोर्टमा बसेका थियौँ। अब यहाँबाट चाहिँ चिसापानी जाने हाम्रो प्लान छ होइन। अनि तपाईँहरूले रिसोर्टको नजाराहरू देख्न सक्नुहुन्छ, रमाइलो छ अहिलेसम्म। अनि अब चाहिँ हामी चिया अर्डर गरेका छौँ, ब्रेकफास्ट लिएर यहाँबाट निस्किने कुरा छ होइन। जाने चाहिँ आज हामी चिसापानी हो। सो कोही सुत्या छन्, कोही केही गरेका छन्, रमाइलो भइरहेको छ। यहाँको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले। एक प्लट केटाहरू सुतिरहेको छन् होइन, म चाहिँ उठ्छ है। स्वर चाहिँ क्लियर भएको छैन आज होइन, अलिकति घाँटी दुखिरहेको छ। अनि हाम्रो गाइजहरू यहाँ छन्। के छ guys?
Hello everyone, Happy New Year.
Hello
Everyone.
hello everyone. हिजो बेलुका बेसी कराएर होला स्वर चाहिँ हल्का बसिरहेको छ है। म केटाहरू यहाँभित्रै एक लट केटाहरूको नजारा देखाइदिन्छु म। अनुज, ओ Anuj sir, good morning sir. Sanjog sir चाहिँ यहाँ हुनुहुन्छ अझैसम्म स्टिल। सन्जोग त यसो उठ्छ एकचोटि, यता हेर। ओ गुड मर्निङ सर, ल happy new year sir, happy new year to everyone भन्नु।
Good morning. Happy New Year. Happy New Year to everyone.
ल ठिक
Thank you. Good night.
ले सुत्दियो यार यो त। तिमीहरू त सुत्या सुत्दै छ भन्दैन हुन्थ्यो त अङ्कलले त।
आमा,
अनि
कहाँ यो छ? तेल छ कि तेलहरू छ?
मसँग छ तेल।
पानी लगा भाइ।
Hello everyone.
खै कहाँ यो?
हेर यिनीहरू भइसकेको
हाम्रो गाइजलाई नि ह्याप्पी न्यु इयर भन्दा हो न यार कसैले।
Happy New Year. Happy New Year, guys. Rane family.
Rane fam कपाल कोरेर हिरो भएर बसिरहेको छन् उहाँ चाहिँ। हाम्रो दादा मुन्ना हो मुन्ना। हाम्रो अङ्कललाई कस्तो फिल भइरहेको छ?
कस्तो रमाइलो छ है, यस्तो रमाइलो छ है। ल हामी 81 सालको पहिलो दिन 1 गते न्यु इयर मनाउँदै चिया सुरु गरेका छौँ। चियाको चुस्कीसँगै 81 सालको सबैलाई शुभकामना।
सही हो। ल आशिष भाइले के भन्नु छ चियाको बारेमा?
चिया मिठो छ, यस्तै चिया खान पाइयोस्।
फिक्का
ए होइन, चिया छोड्ने भनेर भनेको थिएँ यार मैले।
यी वर्षभरि।
81 देखि चिया छोड्छु भनेको थिएँ, सुरुवात नै चियाबाट बिर्सेँ।
हिमाल भाइ चिया
82 आउँछ फेरि।
चिया कस्तो छ
अब अर्को 82 देखि छोडाउन।
बाबु? चिया
तातो छ, तातो छ, तातो।
हिजो राति कति बजी सुत्नुभयो तपाईँ?
म त 10-11 बजी सुतेँ जस्तो लाग्छ।
न्यु इयर इभ मनाउन आएको मान्छे 10 बजी सुत्यो भनेपछि यो दाइ कति झल्लु होला नि बुझ्नुहोस् है आफैले।
त्यस्तो झन्डो होइन, टाइममा सुते अब म।
अब अङ्कलले भने जस्तै मेरो पनि यो चाहिँ पहिलो सर्ट हो यो नयाँ वर्षको चिया। चियाको चुस्कीसँगै म चाहिँ अब यसो डुलेर आउनेवाला छु है। चिया खाँदा चिया ओइ तिमीहरू कति फोटो खिचेर बस्ने? यिनीहरूलाई जति फोटो भए पनि पुग्दैन है गाइजहरू। सानो कलौटी, ए सरी, सानो नि आइसकिसकेको छ। अनुहार देखिएन भने ब्राइटनेस हल्का बढाउनु होला।
पाइदिए हावा नहाले भाइ,
भन्दा ओइ मोटे मोटे।
दामी फिल भइरहेको।
सो लाइक गाइज होइन, हामी चाहिँ अब कागेश्वरी भन्ने ठाउँमा आएपछि कागेश्वरी मन्दिरको दर्शन नगरिकन जान मिल्दैन होइन। सो सबजना हिँड्न थालिसक्यो, तपाईँहरूले पछाडि पनि देख्न सक्नुहुन्छ। यहाँबाट आधी घन्टा चाहिँ हिँड्नुपर्छ अरे। अनि अहिले बिहान त्यही 9:30 जस्तो भयो होइन। आज हल्का ढिला उठ्यो किनभने हिजो राति धेरै लेट सुतिएको थियो होइन। चिलमा हिँडिरहेका छन्। त्यो हिजोको त्यो खारले के मोटे कस्तो घाँटी ख्यास ख्यास हान्नु क्या।
पानीमा
र यहाँ चाहिँ तिनजना चाहिँ पुरै पागल जस्तो हाँसिरहेको छ। लेडिज लेडिज
माया नै नभए, माया नै माया नै न।
जल्दी जल्दी भन्नुहोस् सन्जोग सर, तपाईँलाई कस्तो फिल भइरहेको छ, छिटो बताउनुहोस्।
मलाई त्यो आइफोन ल्याउने जस्तो फिल भइरहेको छ।
त्यस्तो नभन्नुहोस् न दादा।
त्यो आइफोन लिँदैन, मलाई पनि छैन आइफोन, त्यो एउटा लिँदै भइरहेको।
रमेश दाई के छ भन्नुहोस्। क्यामेराको अगाडि चाहिँ यो खासै पर्दैन। के छ अर्के कस्तो फिल भइरहेको छ अहिलेसम्म, हिजो बेलुकादेखि अहिलेसम्मको एक्सपिरियन्स भन्नु।
हिजो बेलुकादेखिको मलाई राम्रो एक्सपिरियन्स भने चाहिँ होइन, त्यही हो।
त्यसलाई चाहिँ त्यहाँबाट त्यस्तो गरेपछि हुने चाहिँ त्यही नै हो है।
त्यो ठ्याक्कै त्यही हो।
त्यो चाहिँ हाम्रो बेस्ट एक्सपिरियन्स है गाइजहरू।
अरे कहना क्या चाहते हो?
त्योभन्दा अरू कुनै पनि राम्रो छैन, हुने चाहिँ त्यही नै हो।
त्यो त्यही नै हो है। फेरि यहाँ भाङ्रेज पारामा हिँडिरहेको छन्। यहाँबाट भ्यू चाहिँ बब्बाल देखिरहेको छ गाइस। पछाडि यस्तो वाल छ तर हल्का हुस्सु लगाइरहेको छ यतिखेर चाहिँ।
यहाँ र अझै माथि हो भाइ, कहाँ यहाँ भन्नु, त्यहाँ हेर्न कहाँ छ त मन्दिर?
यहाँबाट चाहिँ अलिकति प्यासेजको जस्तो बाटो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबजना हिँडिरहेको छन्, मोटै भिडियो बनाउँदैछ। यो
रनिङ ब्लग्स
रनिङ बक्स, यो कुदम, यो रनिङ बक्स गाइस, रनिङ बक्स, रनिङ बक्स भयो ओए होइन, उकालो धेरै रहेछ भने त अहिले सकिँदैन नि, अहिले जोसिएर के गर्नु।
अझै माथि छ जस्तो है।
ओए तिमीहरू सारे गमको सुर लगाउ न फेरि एकचोटि ल।
ए उठाले रे देवा, उठाले रे बाबा।
झरो छ यहाँ, हामी झरनामा पुगिसकेको छौँ। अब हल्का नोइज साउन्ड आउँछ है। यहाँ चाहिँ जुत्ता पुगाल्नु पर्ने रहेछ गाइजहरू, बजाइरहेको छन् यिनीहरूले। सब लाएर बसेको छन् है, भोक लागेको।
हाम्रो फोटो खिच्दैन रहने भ्लगले कमेन्टमा केही भनिदिनु पर्यो है।
अनि यस्तो भन्ने नेपाल आइडलमा नजिते पनि यहाँसम्म आउनु भनेको मेरो एकदम भाग्यको कुरा हो। सबैजनामाथि म एकदम आभारी छु, झन् भाडा दिने दाइमाथि होइन।
ल ल
र यो सहित हामी फर्किसकिसकेको छौँ। अनि के छ, कस्तो फिल भइरहेको छ? भोक चाहिँ हल्का लागेको जस्तो फिल भयो अहिले।
भोक हल्का लाग्यो, अब गएर खाना खाने ड्याममा खाना खाने।
ड्याममा हो,
अनि कति किलोमिटर? 17 कति 16 किलोमिटर हिँड्ने, चट्ट ट्रेक गर्ने।
सोह्र हिँड्ने होइन, बाइकमा जाने हौ, आधी पनि होइन, लगभग म्याक्सिमम् बाइकमा जाने।
के गर्ने भाइ, त्यो त आधी बाटो।
अब
के भन्नु
तपाईँको कागेश्वरी भ्रमण यात्रा कस्तो रह्यो भन्नुहोस्?
कागेश्वरी चाहिँ हाम्रो अब प्रसिद्धै मन्दिर हो होइन,
धेरै प्रसिद्ध हो र? होला
विशेष गरी कागले बिस्ट्यायो भने त्यसको मुक्ति पाउनको लागि यहाँ आएर प्रार्थना पूजा गर्नुपर्छ।
हो र?
हो
ओइ यथार्थ त बल्ल थाहा हुँदैछ त यार। त्यसले त्यो बिस्ट्यायो भने त्यस्तो पाप साप लाग्ने जस्तो हुन्छ भनेर।
हो, कागले बिस्ट्याउनु भनेको धेरै ठुलो अशुभ मानिन्छ हाम्रो धर्म संस्कृति अनुसार।
ए हो, ल
हो, त्यसमा पनि अझै उडेको कागले माथिबाट ट्याक्क टाउकोमा गऱ्यो भने त्यसको चाँडै मृत्यु हुन्छ भन्ने
सम्मको कुरा छ होइन?
छ। त्यसको मुक्ति प्राप्त गर्नको लागि कागेश्वरी धाम आएर मुक्ति प्राप्त गर्नुपर्छ।
सो अलराइट गाइज होइन, हामी चाहिँ मन्दिर दर्शन गरेर फाइनली रिसोर्ट आइसकिसकेको छौँ। अब हामी खाना खानुपर्ने हुन्छ पहिला सुरु चाहिँ। छोराहरू पनि थकित छन्, अरू चाहिँ आउँदैछन्। हामी तिनजना चाहिँ, हामी चारजना चाहिँ आइपुग्यौँ होइन। अनि भोक चाहिँ नेक्स्ट लेभल लगाइरहेको छ होइन, के गर्नु यस्तै छ।
हाम्रो अध्यक्षलाई फेरि चाहिँ त्यो अघिकोलाई केही मनमा केही कुरा नलिकन फेरि अब त्यसलाई टु बी कन्टिन्यू गर्नु हुन विनम्र अनुरोध।
म्यानेजर सर
नमस्कार सबैजनालाई नमस्कार। विशेष गरी हाम्रो सानीजीले चाहिँ मलाई उसले क्षमा मागे भएर म फेरि फर्क्याउ न त फर्किने मान्छे होइन। र अबको हाम्रो प्लान चाहिँ के हुन्छ भने हामी पहिला सुरु टक्क भेज खाना खान्छौँ सबैजना। अनि 15वटा 16वटा हामीले खाना 15वटा खाना अर्डर गरिसकेको छ भनेदेखि अब यो खाना खाएर हामी एकैछिन रेस्ट गरेर हामी बाइकमा फेरि चिसापानीतर्फ लाग्दैछौँ। अनि चिसापानी गएर हामी समय रहेसम्म हामी उता सिन्धुपाल्चोकबाट मिलम्ची हुँदै धुलीखेल हुँदै आउने हाम्रो प्लान छ। विशेष गरी अङ्कलको प्लान हो त्यो। समय रहेसम्म हामी त्यो पनि गर्न चाहन्छौँ। धन्यवाद। अब म यस प्रोग्रामको बारेमा बोल्नको लागि हाम्रो मनोज भाइलाई
नमस्कार, म
अहिलेसम्म कस्तो भयो एक्सपिरियन्स भन्न, अनि अर्कोलाई उठाइदियो कि त।
रमाइलो भइरहेछ, त्यही हो।
म भन्ने भने नमस्कार।
म हिमाल तिमल सिन्हा, ए तिमल सिन्हा नै भन्ला।
अर्कोलाई भन्नु।
अब हाम्रो अर्कै दाइ।
ओइ हल्ला होइन भने आर्के उठ्यो ताली।
धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। हो, म आरके घिमिरे।
एके राजकुमार।
राजकुमार। मलाई आजको भड्डु सुत्या मन परिरहेको छैन। मोटेलाई स्वागत गर्दै यहाँ बोल्न।
नमस्कार सबैजनालाई है, आदरणीय ग्राहक महानुभावहरूलाई,
मित्रज्यूहरू भन्नु।
मित्रगण तथा मेरा प्यारा भाइ बहिनीहरू, आजको यो सभामा साथीभाइहरू, यो नयाँ वर्ष आयो। नयाँ वर्षको पावन अवसरमा हजुरहरूले अब नयाँ वर्षमा के गर्ने भन्ने के सोच्नु भएको छ? के सोच्नु भएको छ? हिजो आयो, चट्ट खायो, बिहान 9 बजी उठेको छ, अनि जिन्दगी के अरे वर्षभरि म चाँडो उठ्छु भनेर लिन मिलो सङ्कोच नयाँ वर्ष भन्ने चाहिँ हाम्रो भ्रम हो के। नयाँ वर्ष चाहिँ तब सुरु हुन्छ जबदेखि तपाईँहरूले लिनुभएको सङ्कल्प त्यही दिनदेखि पालना गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको नयाँ वर्ष। यो नयाँ वर्ष भनेको यो चट्ट यो मानव शरीरको लागि यसो मन भुलाउने बाटो हो। तपाईँहरूले लिनुभएको सङ्कल्पहरू आजदेखि पुरा गर्नुहोस्। नयाँ वर्ष आजैबाट सुरु भयो, भोलिबाट गर्नुहोस्, भोलिबाट सुरु भयो। आशिषलाई
आदरणीय ग्राहक महानुभावहरू, नमस्ते, भक्तजनहरू सबैजनालाई ल ह्याप्पी न्यु इयर। अहिलेसम्म एकदम रमाइलो भइरहेछ, रमाइलो गर्नुपर्छ। यस्तै साने एके साने।
सम्पूर्ण यहाँ पाल्नुभएका आदरणीय मेरा साथीहरू, अङ्कल सम्पूर्णलाई तातो तातो नमस्कार है। अब पनि हामी यही मनोरञ्जनका साथ अगाडि बढ्दै यहाँबाट चट्ट खाना खाएर चिसा पानी निस्किँदै घुम्दै अनि बेलुका घर जान्छौँ। ल हाम्रो संजोग भण्डारी।
नमस्कार सबैलाई, नमस्ते, लाल सलाम कमरेडहरू। हामी आज चिसो पानी जानेछौँ र त्यहाँ चिसो पानी नुहाउनेछौँ। यति भन्दै म बसेर रमेश दाईलाई उठाउन चाहन्छु।
नमस्ते सबजनालाई, ह्याप्पी न्यु इयर। अब आजसम्मको दिन चाहिँ राम्रै गइरहेछ, फेरि राम्रो जान्छ भन्ने आशाका साथ खाना खाएर हामी लाग्नेछौँ। धन्यवाद।
नमस्ते सबैजनालाई। आज चाहिँ अब आज वैशाख 1 गते, हामी हिजो 7:30 बजीतिर यहाँ आइपुगेर खानासाना खाएर लगभग 3 बजीसम्म रमाइलो गरेर सुतेको थियौँ। केटाहरूले बिहान अलि चाँडै उठाए।
8 बजे।
त्यो चाहिँ मलाई सबसे मन नपरेको कुरा चाहिँ त्यही हो। भूतको कुरा चाहिँ सबसे रमाइलो भएको चाहिँ भूतकै कुरा हो है भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
नमस्ते, मेरो नाम ईशा घिमिरे, मलाई रमाइलो लागिरहेछ।
नमस्ते सबैजनालाई, म अस्मिता तिमल्सिना अनि रमाइलो भइरहेको छ, त्यही नै हो। रञ्जना दाहाललाई म उठाउन चाहन्छु।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते,
ह्याप्पी न्यु इयर। के भन्ने यार, अब एकदम रमाइलो भयो मेरो त होइन, यस्तै त हो नि, के भन्नु अब टेन छ भन।
हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई पनि नमस्ते, साथीभाइहरूलाई नमस्ते। र हाम्रो चाहिँ हिजो 4 बजेको यात्रादेखि अहिलेसम्मको सबै कुरा चाहिँ रमाइलो भइरहेछ र भर्खरै पनि हामी कागेश्वरी मनोहरा मन्दिर घुमेर आयौँ र एकछिनमा चिसापानी जाँदैछौँ र अब चाहिँ हाम्रो प्रमुख अतिथिलाई हस्तान्तरण गर्न चाहन्छु।
गुड मर्निङ होइन, खासमा होइन, लाइफ is relax होइन। त्यहाँबाट हामीलाई चाहिने भनेको नि होइन, लास्टमा चाहिने भनेको आर्यघाटको 6 फिट जमिन हो होइन, त्योभन्दा बाँकी सबै मिथ हो होइन।
त्यो पनि जलाउने जेललाई मात्रै हो होइन अङ्कल?
इन्जोय गर्नुपर्छ हैन, इन्जोय गर्नु आएको छ हैन। आज हामी दिनभरि फुल्ली इन्जोय गर्ने हैन, बाँकी कुरा भोलि गर्ने हैन। 80 सालमा मेरो 3 शब्द हराएको छ हैन, 2 शब्द बोल्न लाए, त्यो 3 शब्द भेटाएपछि म फेरि बोल्छु।
खाना खाँदैछौँ हामी। अब खाना खाएपछि हामी फेरि भेट्नेछौँ। र लाइक गाइज होइन, हामी चाहिँ ब्याक टु राइडिङ गियर्स है। अब चाहिँ हामी फर्किन लागिसकिसकेको छौँ। दिउँसोको कति बजे यतिखेर?
12 बजे।
12 बज्यो होइन। अब 12 बजी यहाँबाट अब हामी चिसापानी जाने तर्खर गरिरहेको छौँ। दादा यहाँ होइसिन्छ प्रभु।
चिसो पानी, चिसो पानी,
चिसो पानी नुहाउन जाने।
ल जाम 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 निस्क्यौँ हामी नै हो लास्टमा। सो लाइट गाइज होइन, हामी चाहिँ अब निस्किसकेको छौँ यो रिसोर्टबाट सबै चेकआउटहरू गरेर। अबको यात्रा हाम्रो चिसापानीतिर हुँदैछ भने अब मसँग सन्जोग बसेको छ होइन। अब चाहिँ हल्का उकालो उकालो डाँडा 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 हुन्छ केटा हो होइन। अब बाइक होइन हिट साउन्ड चाहिँ डेन्जर आउँछ यार, भुइँ फ्यान कराउँछ क्या। अब चाहिँ कहाँ होला? न्युट्रलमा छ बाइक, कहाँ होला यार?
होइन।
सो गाइज अब चाहिँ अफरोड स्टार्ट भइसकिसकेको छ है। अब चाहिँ हामी अगाडि गएर भिडियो बनाउनु पर्ने हुन्छ। बाटो चाहिँ हिजो आउने बाटो चाहिँ अति बवाल थियो, अहिलेको बाटो त हल्का बिग्रिया जस्तो छ रहेछ। धाप्यामकै बाटो हो कि यो। हाम्रो स्कुटीहरू त ढुक्कले पुग्ला नि भन्ने एउटा क्वेसन रहन्छ। म चाहिँ ल यो अगाडि देखेको सब बाइक हाम्रै हो है गाइजहरू। ल हेर त पछाडिको भएको सबै बाइक स्कुटी चाहिँ हाम्रै हो है। हामी चाहिँ चिलमा हिँडिरहेको छौँ। स्कुटीले चाहिँ नाइस काम गरिरहेको छ है। यो चाहिँ हाम्रो पिओभी हो, यो चाहिँ राइडिङ गियर्समा यत्तिको चाहिँ हुनैपर्छ गाइजहरू है, चहल पहल। तर बाटो चाहिँ अलि अफरोड भएर स्कुटीहरूलाई थोरै समस्या पर्न सक्छ भन्ने मात्रै हो, नत्र अरू त सब ठिक छ। हाम्रो मोटे चाहिँ उसको छुट्टै भ्लग गर्दैछ, उसको भ्लगको नाम चाहिँ गोलखाडी भ्लग हो होइन। त्यही मैले नि त्यही भने अब बाइक मात्र त जाँदैन, अलि अलि नराम्रो भयो कि यो नियम चाहिँ।
प्रभु यो संसदमा उठेर पनि केही नलागेको कुरो हो, यो हामीलाई नभन्नुहोस्, हामी जान्दैनौँ है।
हो र
ऐन छ, कानुन छ, अब अर्कोले उठाउँछ।
जाने जाने म अलमोस्ट क्र्यास यार थैट। यस्तो हावा नियम रहेछ है। ए पर पर्सन 150 रे, ए पर पर्सन 100 रे, अनि बाइकको फेरि 150 तिर्नुपर्ने, अनि पछाडि बसेको मान्छेको पनि तिर्नुपर्ने। एउटैबाट हामीले 200 350, एउटा बाइकको 350 तिरेर अनि माथि त्यस्तो ठाउँ पनि होइन, अनि त्यत्रो त जाने कुरा नि भएन नि त। सो हामी चाहिँ अनावश्यक वेस्ट हो जस्तो लागेर हामी यहाँबाट फर्क्यौँ होइन, बरु अन्त कुनै ठाउँ जाने भनेर। अब चिसापानी आजको लागि क्यान्सल। त्यो अघि आएको बाटोभन्दा यो बाटो चाहिँ धेरै राम्रो छ है गाइजहरू। र हामी पनि अब न्युट्रलमा सरर झरिरहेको छौँ। चिसापानी चाहिँ हामीलाई धेरै महँगो भएर हामी गएनौँ, गए पनि केही छैन अरे अङ्कलले भन्नुभएको। अब नगएपछि जे भन्ने नि भइहाल्यो भन्नु होला, तर त्यस्तो चाहिँ होइन है गाइजहरू। हाम्रो साथीहरू चाहिँ हामीलाई कुरेर बसिरहेको छन् भनेदेखि अब हामी यहाँ एउटा मिटिङ गर्छौँ। ओली ओली गरे के होला,
भेट्या ए बाउ चाहिँ भेट्या छैन,
कस्तो धुलो रहेछ।
बच्चा बाउ अहिलेसम्म भेट्या छैन।
हाम्रो आदि ग्रुप चाहिँ हिँडे। अब आदि ग्रुप यहाँ भएको मौका छोपेर चाहिँ हामी आइसक्रिम खान लागिरहेको छौँ।
भिडियो खिचारिन्छ भने यत्रो बोलेपछि यार।
हामी चाहिँ आइसक्रिम खाँदैछौँ है गाइजहरू। हाम्रो आदि ग्रुप चाहिँ गइसकिसकेको छन्।
अलिक साह्रो साह्रो हाल्नु है।
अबदेखि त म पनि कहिले रट्टा हान्दिनँ, म पनि पछाडि पछाडि
बल्ल अब यस्तो हो कि बानी नै फेरि अब 4-5 हजारको आइसक्रिम खाने ला, अनि 10 रुपियाँको आइसक्रिम त भन्दैछु।
स्टार्ट भयो कि त्यसमै भागिहाल्यो।
आइसक्रिम लागिगयो नि।
गाडी आउँछ अलि उता।
हाम्रो स्कुटी चाहिँ फेरि बिग्रिसक्यो सानेको। चल गाइज, हामी चाहिँ तल ओह्रालो सकेर तल पुगिसकेको छौँ। यहाँ चाहिँ हाम्रो ग्रुप नै यहीँ बसिरहेको छन्।
नगर्नुहोस् न, नगर्नुहोस् न, नगर्नुहोस्।
सो फाइनल्ली हामी बबाल बाटोमा आइसकिसकेको छौँ। भड्डु कस्तो फिल भइरहेको छ भन्?
आनन्द। त हात छोडेर चलाउने म बाइक चलाउँछु अहिले।
त्यस्तो नभन् न। साथीहरू यहीँ हो एकछिन हाम्रो बस्ने। Now we are featuring Mote AK Golkhadi vlog featuring Sane. के लुत्त परेर बसे।
त्यो अलि एक्टिभ हुनु पर्यो नि, उठ। ओए अब जाऊँ ओए, ओए अहिले छुट्ला है तिमीहरू, छिटो आइज। सो गाइज अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो होइन। अब चाहिँ हामी साखु रिसोर्ट जाने तर्खरमा छौँ होइन। यहाँबाट धेरै छैन त्यो।
त्यहाँबाट भित्र त सबैजना छिर, त्यहाँबाट कहाँ गयो?
सो गाइज हामी चाहिँ यहाँ फाइनल्ली पुगिसकेको छौँ है साकुवा रिसोर्ट। है म मिलाउँछु। सो राइट गाइज हामी चाहिँ फाइनल्ली पुगिसक्यौँ, टिकट सिकट काटिसक्यौँ, केटाहरू यहाँभित्र छिरिसक्यो, हामी पनि जाउँ।
अब हातमा चढ्ने हो गाइस।
अब यो गेटअप चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ।
राम्रो राम्रो लागिरहेको छ मलाई चाहिँ।
नजरा हाम्रो साथीहरू कता गएछ हौ? ठाउँ चाहिँ रमाइलो छ जस्तो छ है गाइजहरू। एकचोटि पौडी चाहिँ खेल्नुपर्छ जस्तो गाइजहरू। अब एकचोटि ड्रेस चेन्ज गर्नु पर्यो।
हामी कहाँ आइपुग्यौँ भन्नुहोस् त?
यो साकुवा रिसोर्ट रहेछ, बोल्न नि आइरहेको छैन गाइजहरू। यहाँ चाहिँ एकदम रमाइलो छ माहौल चाहिँ।
माहौल हेर्नुहोस् गाइस, कतिजना धेरै मान्छेहरू हुनुहुन्छ।
ल हाम्रो चाहिँ टेबल बुक भइसकेको छ, अब हामी टेबलमा जाँदैछौँ गाइजहरू है। ओइ के गरेको यो त सबै हेलमेट हेलमेट छ त, हेलमेट त सब अन्डरग्राउन्ड हाल तल। यहाँ चाहिँ पौडी खेल्ने ठाउँ छ केटा हो, स्विमिङ पुल छ, बवाल छ। You can see swimming pool.
पौडी खेलेको चाहिँ 550 रुपियाँ अरे गाइज होइन। हिमाल भाइलाई अब म पौडी
हो दाइ।
होइन पौडी खेल्नलाई पैसा दिनु पर्दैन हौ, स्विमिङ पुल
यो होइन, यो दाइ के भएको छन् भने नि, यो दाइ आफू नि खेल्दैनन् कि अनि यो म चाहिँ केही बोल्दिनँ गाइज अहिले म
खेल्नु छैन, आफूसँग छैन त्यो।
तैँले के रे के भनिस्?
निशब्द। यो दाइ एकदम राम्रो मान्छे हो दाइ गाइज, यो दाइ धेरै नै।
म अलिकति धेरै राम्रो मान्छे। ओए पानी लिएर जा पहिला सुरु, अर्डर सर्डर भने त्यस्तै हो।
ओए
मान्छे कहाँ सामा खुसी जानु पर्ने भने नि त। मान्छे मर्न लाग्छ, पानी निकाल, पानी खाएर जान्छ।
पानी मोटेले साने सिकारी। This is me and this is my gang. पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ खाजा अर्डर गरेको 1 घन्टा लाग्छ अरे अब। अनि यसो यताउता पुतलीहरू फुलहरू हेर्न हिँडेको है गाइजहरू। हामी चाहिँ त्यो पाममा चढ्ने कि होइन? फोटो खिच्नु बसिरहेको छ मोमिनसँग।
यो नेपाली।
Bye bye. हामी यहाँ चिसो खाँदैछौँ यतिखेर। हाम्रो खाजाहरू आइसकिसकेको छ। भेज मोमो यो
यो भेज मोमो हो।
सबैजना गयो आइज त गाइज होइन। हामी चाहिँ अब यो रिसोर्टमा यताउता बसेर एकछिन रमाइलो गरेर अनि यहाँबाट निस्किसक्यौँ। अनि अहिले 4:30 भइसक्यो टाइम पनि, अब घर पनि जानुपर्ने हुन्छ। हिजोदेखि घर पनि गएको छैन। सो अब चाहिँ हामी घर फर्किँदैछौँ। हिजो जुन बाटो आएको हामी त्यही बाटो फर्किँदैछौँ होइन। अनि हाम्रो ट्रिप चाहिँ ओभरअल एकदम रमाइलो भयो, सबैले एउटा डिफ्रेन्ट एक्सपिरियन्स पायो होइन। सबैजनालाई रमाइलो भयो, घुमफिर रमाइलो भयो जे होस् होइन। अनि ग्रुप नै आउँदाखेरि रमाइलो छुट्टै भए हुने कुरा त भइहाल्यो। So this is the end of the video होइन। अब जुन बाटो आएको त्यही बाटोको भिडियो त किन बनाउनु होइन। So this is the end of the video. यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। Keep loving, keep supporting, keep subscribing होइन। एट the end Rane vlogs यो।